नमस्कार। कार्यक्रम हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय। आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्दै हुनुहुन्छ विभिन्न प्राविधिक मित्रहरूले। उहाँहरूको नाम लिन चाहन्छु यति बेला सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्जबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्दै हुनुहुन्छ सुमित पङ्गिनीले। सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्दै हुनुहुन्छ टेकमान विष्टले भने रेडियो साहिनो 99.8 मेगाहर्जबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्दै हुनुहुन्छ प्राविधिक मित्र विश्वनिधि अर्यालजीले। कार्यक्रममा हाम्रो आवाज केवल तपाईँको लागि तयार पारेको कार्यक्रम हो। यो कार्यक्रममा हामीले अपाङ्गको हक अधिकार अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। आजदेखि हामी मंसिर महिनाको लागि प्रश्न पनि लिएर आइसकेका छौँ। सही जवाब दिने मध्येबाट एकजनालाई हामी रिचार्ज कार्डको व्यवस्था पनि गर्नेछौँ। कार्यक्रमको अन्तमा तपाईँले प्रश्न सुन्न सक्नुहुनेछ, जसको सही जवाब दिएर तपाईँले 100 रुपियाँको रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। यति बेला भने हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ झपेन्द्र राणा। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौं झपेन्द्र राणासँग कुराकानी गर्नतर्फ। झपेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार सर।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु हजुर।
तपाईँको परिचय दिनुहोस्। तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
मेरो नाम चाहिँ झपेन्द्र राणा मगर हो। मेरो जन्मस्थान चाहिँ पाल्पा हो। मेरो गृह जिल्ला अहिले चाहिँ मेरो कार्यरत जिल्ला भन्नुपर्छ, म चाहिँ प्युठान जिल्लामा चाहिँ कार्यरत छु। बाल्यकालको कुरा गर्दाखेरि त म चाहिँ मेरो आमाको भनाइ अनुसार 4.5 वर्षतिर चाहिँ मेरो आँखा गुमेको हो। अनि त्यसपछि चाहिँ बाल्यकाल त्यसरी नै जस
के कारण गुमे तपाईँको त्यो ज्योति गुम्नुका कारण के थियो, त्यसको विषयमा पनि जानकारी गराउनुहोस् न यति बेला।
त्यो दादुरा आएको थियो सर, त्यो दादुराले गर्दाखेरि मेरो चाहिँ नि आँखा बन्द भएको। दादुरा हुँदाखेरि पनि त्यो कस्तो भने आँखामा आएछ के त्यति बेला चाहिँ, अनि आँखामा दादुरा आउँदाखेरि अब बच्चा त भइहाल्यो होइन, आँखा बिजाएर मैले आँखा बेस्कन मिच्दाखेरि त्यो आँखामा फुलो पर्यो। अनि आँखामा फुलो परेपछि अब त्यो कसरी हटाउने भनेर चाहिँ नि अब बुवाआमालाई थाहा भएन। अरूसँग सल्लाह लिँदाखेरि कसैले मरिचको रस राख्नुपर्छ भन्ने, अनि कसैले चाहिँ नि अदुवाको रस राख्नुपर्छ भन्ने, त्यो फुलो हटाउने क्रममा चाहिँ अनि उहाँहरू त्यो सबै गर्दै जानुभएछ। त्यो सबै गर्दाखेरि अन्त त मेरो आँखाको नानी चाहिँ कुहियो अरे क्या पछि। अनि त्यो अब घुम्ती शिविर आएको थियो अरे त्यो बेला, अनि उनीहरूलाई देखाउँदाखेरि चाहिँ नि ल अब यसको आँखा चाहिँ केही गरी पनि बन्दैन, नसा सुकिसक्यो, अब चाहिँ नि तपाईँहरूले राम्रो देखाउनको लागि मात्रै हो भने चाहिँ बाख्राको आँखा राख्दा हुन्छ, नत्र चाहिँ आँखा चाहिँ देख्दिनँ भन्यो अरे। अनि त्यसपछि चाहिँ केही पनि नगरेर अनि त्यहाँदेखि म चाहिँ टोटल ब्लाइन्डको रूपमा चाहिँ रहेको हो त्यति बेलादेखि।
पढाइ कहाँबाट सुरुवात गर्नुभयो तपाईँले?
अब मेरो त्यो पाल्पाको श्री दमकडा मावि मदन पोखरा ठाउँ त अब एकदमै परिचित ठाउँ हो, सायदै मदन पोखरा पाल्पाको मदन पोखरा नचिन्ने कमै हुनुहुन्छ होला। त्यो मदन पोखराको दमकडा मावि त्यति बेलाको चाहिँ म त्यहीँबाट एसएलसी गरेको हो। श्री दमकडा माविमा चाहिँ 15 वर्षको हुँदाखेरि मैले बल्ल चाहिँ पढ्ने मौका पाएको थिएँ।
कस्तो थियो त्यति बेलाको त्यहाँको वातावरण बताउनुहोस् न।
त्यति बेला यस्तो थियो सर, अब म अलिकति गाउँमा हुर्केको मान्छे है, अब मेरो बुवाआमा पनि अशिक्षित पर्नुभयो, उहाँहरूलाई म जस्ताले पढ्छ भन्ने कुरो थाहा थिएन। अब त्यो गाउँमा अब कसलाई पो थाहा हुन्थ्यो र अब यस्तो मान्छेले कहाँ पढ्छ भन्ने थियो नि त सबैजनालाई। अब भन्नु चाहिँ कोही कोही बाहिरबाट आएकाले भन्थे, अब यिनीहरूले पनि पढ्ने ठाउँ हुन्छ अरे त काठमाडौँतिर लग्यो भने भन्थे, अब कहाँ यस्ताले पनि पढ्छ भन्ने। त्यो कुरा गर्दा गर्दै त्यहाँनिर चाहिँ म करिब 14 वर्षको हुँदाखेरि हाम्रो घरबाट 3 घन्टा जति पर पर्छ होला त्यो हिँड्दै जाँदाखेरि त्यो दमकडा भन्ने ठाउँ छ, त्यहाँ लो यिनीहरू जस्ताले पढ्ने स्कुल खुल्या छ अरे, लो लग्नु पर्यो भन्ने कुरा गरे। अनि अब हाम्रो बुवाआमाले पत्याउनु भएन होइन। अनि त्यसपछि त्यहीँ स्कुलमा फेरि अब हाम्रो गाउँमा रहेको स्कुलमा त्यतैका सरले पढाउन आउनुहुन्थ्यो। अनि उहाँहरूले ल त जस्ताले पढ्ने स्कुल खुल्या छ त त्यहाँ दमकडामा भन्नुहुन्थ्यो। या म चाहिँ फेरि अब आफूले नपढ्ने भए पनि त्यो स्कुलमा जान रहर लाग्ने, अनि स्कुलमा जान्थेँ क्या त्यहाँ। अब कमसेकम कखरा 1 2 3 तिनीहरू सुनेर भए पनि ज्ञान लिन्थेँ म। अनि त्यही क्रममा उहाँ सरहरूले पढाउँदाखेरि के याद छ भने मलाई उहाँहरूले पढाउँदाखेरि अरूहरूलाई सोध्नुहुन्थ्यो पढाएको कुरा अरूले भन्दैन थियो, अनि म भनौँ सर भनेर अनि लो भन भनेर भन्दाखेरि उहाँहरू खुसी हुनुहुन्थ्यो। ओहो यस्तो केटाले यसले देख्ने हुन्थ्यो र पढ्थ्यो भने कस्तो सिपालु हुन्थ्यो होला होइन यो भन्ने कुरा गर्नुहुन्थ्यो सरहरूले। अनि त्यसपछि त त्यहाँ विद्यालय खुलेको कुरा लिएर आउनुभयो। त्यो कुरा ल्याउने बित्तिकै मलाई एकदमै त्यो बेला हर्ष भयो क्या, मिजो सरले पढ्ने स्कुल खुल्यो, त्यही पढ्न पाए त हुन्थ्यो नि भन्ने भयो। तर घर गएर भन्दाखेरि आमा बुवाले पत्याउनु भएन। अनि फेरि सरहरूलाई नै सम्झाइदिनु भने मैले त्यहीँ पढाउने विशेष गरेर गणेश आत्रेय सर, उहाँलाई म एकदमै आत्मैदेखि अहिले पनि सल्युट गर्न चाहन्छु। सायद यो मिडिया उहाँले सुन्नुभयो भने एकदमै सम्झिरहेको छु। उहाँले गर्दाखेरि आज म यो स्थानमा छु। उहाँले चाहिँ गएर सम्झाइदिनु भयो। अनि बुवा आमालाई ल यसले पढ्न पाउँछ लैजानुस् भन्दाखेरि उहाँहरूले नबुझ्दाखेरि उहाँले गएर बुझाइदिनु भयो। कहिले हाम्रो घरमा गएर सम्झाइदिनुहुन्छ, कहिले उहाँ गएर यस्तो केटो छ, यति सिपालु छ, त्यो केटोलाई ल्याउनु पर्छ भनेर फोर्स गरिदिनु भयो होइन। अनि त्यसरी उहाँको प्रयासले गर्दाखेरि मैले पढ्न पाएको हो सर। अनि त्यसरी चाहिँ मैले त्यही स्कुलमा पढ्ने मौका पाएँ। अनि म एसएलसी चाहिँ
पहिलो पटक विद्यालयमा छिर्दा तपाईँलाई कस्तो महसुस भएको थियो त्यो समयमा? अहिले सम्झाउन पर्दा कसरी सम्झाउनुहुन्छ त्यो समयलाई?
सायद सर म जिन्दगीमा त्यो सायद 3 पटक खुसी भएको छु होला है। पहिलो खुसी मेरो त्यो, म जिन्दगीमा जन्मेदेखिकै पहिलो पटक खुसी म त्यहाँनिर भएँ है। जब म चाहिने त्यो स्कुलमा पुगेँ, त्यहाँ पुग्ने बित्तिकै आहा अब त मैले पनि पढ्न पाउँछु भनेर म अब त्यहाँ उफ्रिँदो भएन होइन। गाउँमा जन्मेको केटो अब कहाँ के गर्नुहुन्छ केही थाहा छैन, मान्छे 15 वर्षको भए तापनि अब केही थाहा छैन होइन, लाटो सोझो मान्छे म अब। तर मन त यति उफ्रिएको थियो कि त्यो बेलामा पुरै छोड्नुहोस्, जिन्दगीमा म जन्मेपछिको पहिलो खुसी त्यो हो। र त्यसपछिको खुसी भनेको म 60 सालको एसएलसी दिइसकेपछि फर्स्ट डिभिजन हुँदाखेरि त्यो खुसी, र त्यसपछिको खुसी भनेको मैले जागिरमा जब थाईमा नाम निकालेँ त्यसपछिको खुसी हो मेरो। तर सबभन्दा पहिलो खुसी त्यो अहिले पनि याद आउँछ। त्यो सपनामा पनि म त्यति बेलाको जो होस्टलको प्रकृति थियो, त्यति बेला हामीलाई राख्दाखेरिको होस्टल होइन, अब अहिले त धेरै परिवर्तन भइसक्यो अरे त्यहाँ। अब अहिलेसम्म म जागिर खाएदेखि नै त्यो ठाउँमा जाने मौका पाइरहेको छैन। त त्यति बेला सानो कोठा, त्यो भत्किने जस्तो कोठा थियो, त्यहाँ म जाँदाखेरि म सहित 3जना भयौँ, 2जना साथीहरू पहिल्यै रहेछन्। अनि त्यहाँ जाँदाखेरिको त्यो अवस्था होइन, चिसो मौसम, अनि त्यसपछि त्यो चिसो मौसममा चियाको चुस्की त्यहाँ होस्टलमा दिदीले, त्यहाँ होस्टलमा हामीलाई खाना बनाएर खुवाउने दिदीले चिया खाऊ भाइ भनेर दिएको, त्यो भर्खरै जस्तो लाग्छ। एकदमै खुसी क्या, त्यो ठाउँमा पाइला टेक्ने बित्तिकै यति खुसी भयो कि त्यो भने नि मैले जन्मेदेखिको सबभन्दा पहिलो पटक खुसी म त्यहाँनिर भएको थिएँ।
हामी थप कुराकानीलाई अझै जोड्नेछौँ। तपाईँ विभिन्न क्षमता पनि छ तपाईँ भित्रमा, तपाईँ प्रतिभाको धनी पनि हुनुहुन्छ। तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि फेरि पनि हामी कुराकानीलाई जोड्ने नै छौँ।
म यो एउटा गीत गाउँछु, कुन भने मैले मेरो बुवालाई गुमाएपछि लेखेको थिएँ म एउटा गीत। यो गीत गाउँछु म थोरै मात्रै। हे बुबा तिमीले यो दुनियाँमा जन्मायौ हुर्कायौ, जन्मायौ हुर्कायौ, छाडी गयौ टुरो पार्यौ धरधरी रुवायौ, छाडी गयौ टुरो पार्यौ धरधरी रुवायौ, झल झली याद आउँछ ए माइला भनेको, थोरै प्रगति हुँदा मेरो बाउ खुसी बनेको। अब त सबै यति नै भयो, सम्झिँदा दुख्छ मन। बिर्सने कोसिस गर्दछु जति, सम्झना आउँछ झन्। बिर्सने कोसिस गर्दछु जति, सम्झना आउँछ झन्।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो झपेन्द्रजी। तपाईँको आफ्नो सिर्जना, तपाईँको आफ्नो लयमा गीत सुनाउनु भयो यति बेला। यो गीत रचना गर्न, यो गीत गाउने प्रेरणा कोबाट मिल्यो, कसरी मिल्यो? तपाईँले म पनि गीत गाउन सक्छु, मैले रचना गर्न सक्छु भन्ने कति बेलाबाट तपाईँमा त्यो सोचाइ उत्पन्न भयो?
यो त यस्तो छ सर, अब म चाहिँ सानैदेखि कस्तो थियो भने ऊ बेला रेडियो नेपालको जमाना थियो है। अब रेडियो नेपालबाट गीतहरू सुनिन्थ्यो, अनि त्यसपछि त्यो सुन्दाखेरि त्यो गीत चाहिँ मनले म टिपिहाल्थेँ क्या त्यो जब गीत सुन्थेँ। अनि स्कुलमा जाँदाखेरि सरहरूले गीत सुनाउनु भन्नुहुन्थ्यो, त्यति बेला चाहिँ लाज लाग्थ्यो, तर पनि गाउँथेँ म भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि फेरि जब म फेरि आफूले पढ्ने स्कुलमा भर्ना भएँ नि, स्कुलमा भर्ना भइसकेपछि पनि म गीत गाउँथेँ। अनि गीत गाउँदै जाँदाखेरि साथीहरूले राम्रो छ है तेरो स्वर, वा झपेन्द्र राम्रो छ स्वर, ल तिम्रो स्वर राम्रो छ भन्थे। अनि त्यहाँबाट चाहिँ गीत मेरो स्वर राम्रो रहेछ भन्ने त्यहाँबाट प्रेरणा मिलेको। र त्यसपछि चाहिँ नि आफू अलि माथिल्लो क्लासमा गइसकेपछि चाहिँ विद्यालयमा गीत प्रतियोगिताहरू हुन्थ्यो। अब त्यो प्रतियोगितामा भाग लिँदाखेरि सुरुमा त मैले अरूले नै गाएको गीत गाएँ, रेडियो नेपालबाट बजेको गीत। त्यति बेला आज मलाई के भएको छ, भित्रभित्रै कानछि मन मेरो रोइरहेछ भन्ने यो गीत। आज मलाई के भएछ के भएछ, भित्र भित्रै कानछि मन मेरो रोइरहेछ, यो गीत गाएँ। हेर्नु, अब त्यो अरू प्रतियोगीसँग मैले यो गीत गाउँदाखेरि म त सान्त्वना भएँ। अरे अरूको गीत गाउँदा म सान्त्वना भएँ भनेपछि मलाई त्यसपछि आफूले गीत रच्न जान्नु पाए त झन् म त प्रथम हुन्थ्यो होला या फेरि सेकेन्ड हुन्थ्यो होला, त्यस्तो पुरस्कार अरूले जस्तै जित्थ्यो होला भन्ने चाहिँ मलाई लाग्न थाल्यो। र पछि मैले गीत लेख्न थालेको सर। सुरु सुरुमा मैले पहिलो पटक रचना गरेको गीत त मेरो गयो मेरो आँखाको ज्योति कुनजुनीको पापले होला कि भन्ने गीत रचेको थिएँ। यो गीत त मैले प्रतियोगितामा गाएन। अब पहिलो पटक प्रतियोगितामा भिडेको गीत चाहिँ मैले बिर्सिएँ है। त्यसपछि चाहिँ नि कस्तो खालको गीत रच्ने म प्रथम हुन्छु त भन्ने क्रममा यो कुनजुनीमा जन्मेछु अभागी जीवनभरलाई रोइरहनु पर्ला कि भने यो आफ्नै बारेमा अलिकति आफूलाई दुखी देखाएर गीत गायो भने प्रथम भइन्छ क्या भनेर गीत लेखेँ। अनि त्यो गीत लेखेपछि म प्रथम भएँ। त्यसपछि चाहिँ नि मलाई गीत लेख्ने प्रेरणा चाहिँ त्यहाँबाट जागेको सर।
तपाईँले रचना गर्नुभएको गीतहरूमध्ये अहिले तपाईँलाई एकदमै मन परेको, हुन त आफ्नो रचना आफूलाई धेरै नै मनपर्छ, त्यही पनि तपाईँले रचना गरेको रचनाहरूमध्ये अझै तपाईँलाई उत्कृष्ट लाग्ने, गीत गाइरहन मन लाग्ने, गुनगुनाउन मन लाग्ने, यो चाहिँ मैले साँच्चै नै राम्रो रचना गरेको छु है भन्ने खालको तपाईँले रचना गर्नुभएको एउटा गीत चाहिँ अहिले सुनाउनुहोस् न यति बेला।
हजुर, मलाई यो गाउन मन लाग्ने गीत र यो रेकर्ड पनि गर्न पाए हुन्थ्यो भन्ने लागेको गीत त एउटा छ। मेरो जीवन सङ्गिनीको जब मैले साथ पाएँ त्यसपछि उनको बारेमा, उनको साथ पाएपछिको मैले लेखेको एउटा गीत छ। म त एक्लै एक्लै भौतारिँदै हिँडिरहेथे, म त एक्लै एक्लै भौतारिँदै हिँडिरहेथे, तिमी सहारा बनेर आयो, तिमी सहारा बनेर आयो, अन्धकार जिन्दगी यो छटपटीमा बिताइरहेथे।
तिमी उज्यालो किरण भई छायौ, तिमी उज्यालो किरण भई छायौ।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो यति बेला झपेन्द्रजी। तपाईँले गीत रचना पनि गर्नुहुन्छ, यो सँगसँगै तपाईँ आफैले कहीँ कतै सङ्गीत सिक्नु भएको छ कि छैन, के छ, कस्तो छ अवस्था? तपाईँले सङ्गीत सिक्ने त्यो अवसर प्राप्त गर्नुभएको छ कि छैन, सङ्गीत सिक्नु भएको छ कि छैन, के छ बताउनुहोस्।
मैले सङ्गीत चाहिँ नि सिकेको छु। त्योमा चाहिँ TSDCBD भन्ने एउटा संस्था थियो काठमाडौँको किर्तिपुरमा। मैले 61 सालमा जब मेरो SLC result निस्के पश्चात त्यसपछि चाहिँ म त्यहाँ भर्ना हुने मौका पाएको थिएँ र त्यहीँ चाहिँ 1-1.5 वर्ष त्यहाँनिर चाहिँ मैले सङ्गीत सिक्ने मौका पाएको छु सर। सङ्गीत सिकेको छु हल्का भनौँ न।
सङ्गीत सिक्न कतिको आवश्यक छ अहिलेका नयाँ कलाकारहरूको लागि, अथवा सङ्गीत सिक्न कति आवश्यक ठान्नुहुन्छ तपाईँले?
यो एकदमै आवश्यक कुरा हो। वास्तवमा चाहिँ नि कुनै पनि कुराको साधना गरेर प्रस्तुत गर्नु र साधना नगरिकन प्रस्तुत गर्नुमा धेरै फरक पर्छ। हामीलाई के लाग्छ भने अलिकति गाउन र बजाउन जानियो भने नसिक्दै अरूले राम्रो भनिदियो भने त्यसले चाहिँ आहा मेरो त राम्रो छ भन्ने लाग्छ। तर सिकेर गऱ्यौँ भने यसलाई अझ कसरी राम्रोसँग अरूको माझमा चाहिँ प्रस्तुत गर्न सकिन्छ भन्ने त्यसको चाहिँ टेक्निक थाहा हुन्छ। यो एक आवश्यक छ सिक्नको लागि भन्ने चाहिँ मलाई लाग्छ सर।
अब तपाईँको सङ्घर्षको कुरा गरौँ। तपाईँ अहिले हाई टिचरको रूपमा हुनुहुन्छ। तपाईँ बताउनुहोस्, त्यो बेलामा तपाईँले आज शिक्षकको रूपमा आउनको लागि के कसरी सङ्घर्ष गर्नुभयो? त्यो समयमा तपाईँ सङ्घर्षका त्यो तपाईँको पलहरूलाई आज सम्झँदा कसरी सम्झनुहुन्छ?
म पहिला त काठमाडौँमा नै रहेँ। अब TSDC सङ्गीत लगायत या चाहिँ नि कम्प्युटर पनि सिक्ने मौका पाएँ। त्यो गरिसकेपछि म एकछिन त्यत्तिकै नै त्यहाँ सङ्घर्ष गरिरहेँ काठमाडौँमा। सङ्घर्ष गरेपछि म केही समय दोहोरी साँझमा पनि छिर्ने मौका पाएको थिएँ। त्यो गर्दै गर्दाखेरि मलाई चाहिँ नि वास्तवमा आफ्नो दुःख एकातिर भए पनि म त्यहाँनिर दोहोरी साँझमा काम गर्दै गर्दाखेरि मलाई ठिक छ, म अब सङ्गीतमा यसरी लागेको छु, मलाई अब यही मेरो जिन्दगी जानेछ भन्ने चाहिँ लागे तापनि लागिराखेको थियो त्यति बेला। अनि घरमा जाँदाखेरि मेरो बुवा आमाले के भन्नुभयो भने, तैँले एसएलसी त गरिस्, अब तेरो भाइहरू साङ्ग भए पनि उनीहरूले एकै पटकमा चाहिँ एसएलसी कटाउन सकेनन्, तर त कमजोर भए तापनि तैँले चाहिँ नि एकै पटकमा चाहिँ फर्स्ट डिभिजन गरिस्, त्यो हामीलाई अत्यन्त खुसी छ। तर तैँले सरकारी जागिर खाएको देख्न भए हाम्रो सास सैलरी जाने थियो भन्नुभयो। त्यो कुराले मलाई असाध्यै मनमा छोयो क्या। अनि त्यसपछि चाहिँ मैले बुझ्न थालेँ। अब त्यो त्यति बेला त राहत दरबन्दी छुट्याइन्थ्यो। हामीले बेरोजगार समूहको नाममा चाहिँ हामी आन्दोलन गरेको फलस्वरूप यो अपाङ्ग कोटा अनि त्यसपछि त्यसमा पनि अब दृष्टिविहीन कोटा छुट्टै दिने त्यो चलन आएको थियो। अनि म त्यो बुझ्न थालेँ, मैले पनि जागिर खान पाए हुन्थ्यो भने बुझ्ने क्रममा प्युठानमा एउटा दरबन्दी छ भन्ने कुरा थाहा पाइयो। अनि प्युठानमा म 65 सालतिर यहाँ प्युठान छिरेको हो। प्युठान छिरिसकेपछि पनि त्यो दृष्टिविहीनको नाममा आएको दरबन्दी त्यति बेला दृष्टिविहीन जान नसक्ने स्कुलमा पारेको थियो। त्यो त्यहाँनिर जाँदाखेरि उनीहरूले के भने त भन्दा दृष्टिविहीनलाई हामी नियुक्ति दिँदैनौँ भन्यो। किन नदिने त? दृष्टिविहीनको नाममा आएको दरबन्दी ल्याउने, तर दृष्टिविहीनलाई नियुक्ति नदिने भन्दाखेरि चाहिँ तपाईँ गएर शिक्षामा कुरा गर्नुहोस् भन्यो। हेर्नुहोस्, अब शिक्षामा त्यति बेला जिसिएको काम चल्थ्यो, अब अहिले त जिसिएको खास काम चल्दैन यस्तो कुरामा। त त्यति बेला जिसिएको काम चल्थ्यो। अब जिसिएलाई भन्दाखेरि 7 दलको बैठक राखेर चाहिँ नि गरेको, यो मैले मात्रै गरेको होइन भन्ने। अनि फेरि त्यहाँ जाँदा तपाईँले शिक्षालाई मनाउनु पर्छ, हामीलाई अर्को दरबन्दी ल्याउनु पर्छ भने, ए कहिले त्यो स्कुलमा गएका छौँ हेर्नुहोस्, कहिले शिक्षामा गर्दाखेरि थुप्रै बेर दुःख गर्नु पर्यो। अनि पछि उनीहरूको जब काम बन्ने भयो त्यति बेला बल्ल उनीहरूले कुरा खुलाएका थिए, यहाँनिर दृष्टिविहीन आउन सक्दैन र पछि यही दरबन्दीमा देख्नेलाई चाहिँ जागिर खुवाउन सकिन्छ भनेर यो दरबन्दी हामीले यहाँ ल्याउँछौँ भनेर बल्ल पछि खुलाएका थिए। अनि त्यो कुरा गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै त्यो दरबन्दीलाई यहाँ खलङ्गा महेन्द्र मावि जहाँ चाहिँ दृष्टिविहीनहरूले पढ्छन् त्यहाँ विद्यालयमा पार्न सफल भइयो। र त्यसपछि म जागिरमा छिरेको, एउटा राहत शिक्षकको रूपमा चाहिँ म छिरेँ प्युठानमा र 65 साल माघ 1 गते म शिक्षकको रूपमा चाहिँ प्रवेश गरेँ। अनि 2070 सालको शिक्षक सेवा आयोग खुल्यो र त्यति बेला चाहिँ निकै अध्यापन गरियो। अब त्यति बेला अब लगभग 2 घन्टा मात्रै सुतेर पढ्थेँ होला म। अनि 71 सालमा चाहिँ रिजल्ट राम्रै आयो त्यो आयोगको, अनि त्यसरी आजसम्म चाहिँ म कार्यरत छु सर।
यो शिक्षण पेसा हामी दृष्टिविहीन भएका व्यक्तिहरूको लागि कतिको कठिनाई छ गर्नको लागि, कति सहज छ? तपाईँले भर्खरै भन्नुभयो समाजको अवरोध त छँदैछ, त्यो लगायत हामीलाई गर्नको लागि कति सहज छ, कसरी लिनु भएको छ तपाईँले? आज यत्रो वर्ष भइसक्यो तपाईँले गर्नुभएको, लगभग लगभग तपाईँले गरेकै 17 वर्ष भइसक्यो। 17 वर्षको क्रममा शिक्षण पेसालाई कसरी बुझ्नु भएको छ?
शिक्षण पेसा अब यस्तो छ, यो कठिन पनि छ, सहज पनि छ। अब कठिन कुन मानेमा छ भन्नु होला भने जो विद्यालय प्रशासनको चाहिँ नि हामीप्रति गर्ने व्यवहार, विद्यालय प्रशासन कस्तो छ त्यसमा हुन्छ, त्यसपछि त्यहाँका विद्यार्थीहरू कस्तो हुन्छन् भन्ने कुरोमा हुन्छ, समाजले हामीलाई गर्ने व्यवहार। अब हेर्नुहोस्, अब सरुवाकै कुरामा चाहिँ हामीलाई अर्कै नजरले हेर्छन्, झ्याप्प चाहिँ हामीलाई सरुवा दिँदैनन् होइन। अब जसरी देख्नेहरूलाई हरेक कुरा चाहिँ नि, जस्तो उनीहरूलाई कुनै पनि गाइड चाहियो भने अब उनीहरू सहज तरिकाले झ्याप्प किन्नु पाउँछन्, नेटमा सर्च गर्नु पाउँछन्। हुन त नेट त अब हामी पनि चलाउन सक्ने भएका छौँ। त अब यो मानेमा हेर्ने हो भने त अलिकति कठिनै छ। तर सरसर्ती अब अलिकति विद्यालय प्रशासन पनि सहज भइदिने, अनि विद्यार्थीहरू पनि सजिला भइदिने, समुदाय पनि त्यही किसिमको भइदिने हो भने त फेरि हामीलाई यो पेसाभरिमा सबभन्दा सजिलो पेसा शिक्षण पेसा हो जस्तो मलाई चाहिँ लाग्छ।
अहिले विभिन्न प्रविधिहरूको विकास भइरहेको अवस्था छ। यो अवस्थामा अहिले नयाँ आउने शिक्षकहरू र जागिर गरिरहनुभएका शिक्षकहरू नयाँ प्रविधिसँग कतिको समायोजन हुन सक्नु भएको छ, नयाँ प्रविधि प्रयोग गर्न कतिको सक्षम हुनुभएको छ, सङ्घ संस्थाहरूबाट कतिको पहल गरेको पाउनु भएको छ, के बुझ्नु भएको छ तपाईँले?
अहिलेको यो नयाँ प्रविधि अनुसार त अब आउने नयाँ शिक्षकहरूले अलिकति नसिकेर आउनुभयो भने गाह्रो छ र जागिरमा प्रवेश गरिसकेका सबै शिक्षकहरू पनि त्यसमा समावेश हुनु भएको छ भन्ने कुरोमा चाहिँ मलाई लाग्दैन। स्वयं म आफै पनि हरेक कुरामा चाहिने सक्षम छु भने तापनि हरेक प्रविधिसँग म चाहिने समावेश भइसकेका छैन। यसको लागि विभिन्न संस्थाहरूले खासै पहल नगरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने हाम्रा लागि हाम्रा नाममा खोलिएका थुप्रै सङ्घ संस्थाहरू छन्, तर ती संस्थाहरू वास्तवमा मेरो विचारमा त सिर्फ त्यो संस्थाका व्यक्तिहरूले आफूलाई चिनाउनको लागि र आफ्नो विकास गर्नको लागि, त्योभन्दा अरू नभनौँ होला, मात्रै खोलिएको जस्तो लाग्छ। वास्तवमा चाहिँ ती संस्थाहरूले दिनुपर्ने जति तालिमहरू प्रशस्त चाहिँ नदिइरहेको चाहिँ मेरो बुझाइ छ सर।
हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्तमा तपाईँको एउटा आवाजमा गीत सुन्छौँ, त्यसपछि अन्तिम चरणमा हामी कुराकानी गर्नेछौँ।
अब म चाहिँ एउटा फेरि यो गीत राख्छु। यो गीत चाहिँ आजभन्दा केही वर्ष अगाडि मेरो अत्यन्त मिल्ने साथी, होस्टलमा सँगै पढेको, अनि त्यसपछि अत्यन्त मिल्ने मिलनसार साथीले यो संसार छाडेर गए। त्यसपछि उनको सम्झनामा म एउटा गीत रचना गरेको थिएँ। यो गीत म थोरै मात्र यहाँ राख्छु। सम्झिरहेछु यी आँसु झरेर गयो साथी सम्झना छाडेर, राम्रोसँग जाऊ है मेरो साथी, राम्रोसँग जाऊ है भेट हुन मन लाग्दा कहिले काहीँ सपनीमा आऊ है मेरो साथी, राम्रोसँग जाऊ है। भेट हुन मन लाग्दा कहिले काहीँ सपनीमा आऊ है। याद आउँछ हाँसेको बोलेको, तिमी र म सँगसँगै खेलेको, राम्रोसँग जाऊ है मेरो साथी, राम्रोसँग जाऊ है। भेट हुन मन लाग्दा कहिले काहीँ सपनीमा आऊ है।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो यति बेला। हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुनेछ।
धन्यवाद छ विजय सर। यो वास्तवमा मलाई पनि तपाईँले आफ्नो आवाजलाई, आफ्नो भनाइलाई राख्ने मौका प्रदान गर्नुभयो। धेरै श्रोताहरूको माझमा चिनाउनको लागि वास्तवमा चाहिँ मलाई तपाईँले यहाँ बोलाइदिनु भयो। एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले बोल्ने क्रममा यदि कुनै पनि शब्दले कसैप्रति नराम्रो पर्न गएको भए क्षमा चाहन्छु। धेरै धेरै धन्यवाद हजुर।
भर्खरै तपाईँले सुन्नुभयो झपेन्द्र राणासँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। त्योभन्दा अगाडि मङ्सिर महिनाको लागि प्रश्न मैले लिएर आइसकेको छु। जसले सही जवाब दिनुहुनेछ उहाँहरू मध्ये एकजनालाई हामी 100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ। यो मङ्सिर महिनाको लागि प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कहिले मनाइन्छ? पूरा मिति लेखेर पठाउन सक्नुहुनेछ। खुल्ला आकाश अनलाइन टिभीमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भने तपाईँले म्यासेजमा पनि लेख्न सक्नुहुनेछ, जसको लागि हाम्रो आवाजको सर्ट फर्म रहेको छ HA लेख्नुहोस् र सही उत्तर लेखेर 9867183587मा पठाउन सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम खुल्ला आकाश अनलाइन टिभीमा पनि सुन्न सक्नुहुनेछ, त्यहाँनिर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सँगसँगै सेयर पनि गर्नुहोला। सेयर गर्ने व्यक्तिहरूको मात्रै मैले उत्तर लिनेछु। त्यसकारणले गर्दा तपाईँले खुल्ला आकाश अनलाइन टिभीमा गएर पनि कमेन्टमा लेख्न सक्नुहुनेछ सही उत्तर। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कहिले मनाइन्छ, यसको सही उत्तर लेखेर पठाउनु होला। मोबाइलमा पनि पठाउन सक्नुहुनेछ र सँगसँगै खुल्ला आकाश अनलाइन टिभीको कमेन्टमा पनि तपाईँले यो उत्तर पठाउन सक्नुहुनेछ। र यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने सम्पूर्ण प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै, समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्नमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।